Premier League is the best league in the world, यो त जस्ट भन्ने कुरा मात्रै हो। प्रिमियर लिगको क्लबहरूलाई सपोर्ट गर्नेहरूले यसो मन बुझाउने बाटो मात्रै हो क्या। पेपर र न्युजमा मात्रै सीमित छ यो कुरा। यो मिडविकमा त जुन हरिबिजोग भएको छ नि पिएल क्लब्सहरूको, कुरा गरेर साध्य नै छैन क्या। च्याम्पियन्स लिग, युरोपा लिग र कन्फरेन्स लिग गरेर 9वटा पिएल टिमले युरोपियन फुटबल खेले, तर जित भने जम्मा एउटा क्लबले मात्रै निकाल्यो, त्यो हो एस्टोन भिल्ला। युरोपा लिगको राउन्ड अफ 16मा लिललाई हरायो। च्याम्पियन्स लिगमा न्युक्यासल र आर्सनलले आफ्नो गेम ड्र गरे अनि क्रिस्टल प्यालेसले कन्फरेन्स लिगमा एइके लार्नाकासँग 0-0को ड्र गर्यो। ओह्रालो लागेको लिभरपुलले च्याम्पियन्स लिगमा ग्यालेटासरीसँग 1-0ले हार्यो। टोटनह्याम र चेल्सीको त के कुरा गर्नु, दुइटै टिमले 5-5 भेट्यो। यस्तो धोबीधुलाई राइभल्सहरूलाई चाहिँ चित्तै बुझ्यो। यता सिटीलाई रियल मड्रिडले 3 हान्यो। युरोपा लिगमा अर्को क्लब नोटिङह्याम फरेस्टले एफसी मिडजाइल्यान्डसँग 1-0ले हार्यो। समग्रमा हेर्ने हो भने जम्मा 9वटा खेलमा प्रिमियर लिग क्लब्सहरूको 1 विन, 3 ड्र र 5 डिफिट्स रहेको छ। अनि उनीहरूले जम्मा 7 गोल हाने भने 17वटा गोल कन्सिड गरेका छन्। अब हामी यो डाटा हेरेर के भन्ने त? साँच्चै प्रिमियर लिग वर्ल्डको बेस्ट लिग हो त कि यो एउटा अफवाह मात्रै हो?